जय मसीह साथै हार्दिक स्वागत छ। गुड मर्निङ आदरणीय मित्रहरू, विश्वका विभिन्न देशहरूबाट तपाईहरुले मलाई सुनिराख्नु भएको छ। आशा गर्छु तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। विशेष गरी आज एउटा नरकको विषयमा एउटा विषय लिएर आएको छु। हुन त हामीले नरकको विषयमा थुप्रो खालको भिडियोहरू हामीले हेरेका छौँ युट्युबमा, अनि धेरैजनाले परमेश्वरका दासहरूले बोलिराख्नु भएको छ। तर पनि आज म एउटा फरक तरिकाले, एउटा बुझिने प्रकारले, अझै स्पष्ट तरिकाले मैले बुझेको कुरालाई मैले तपाईँको सामुन्ने प्रकाशन गर्न लागिराखेको छु। विशेष गरी तपाईँले यहाँनिर एउटा फोटो देखिराख्नु भएको छ। यो फोटो चाहिँ नरकको हो। त्यो नरक चाहिँ हामी धेरैचोटि यस्तो खालको कुरा सोच्छौँ, परमेश्वरले मानिसलाई नरक पठाउनुहुन्छ, मानिसलाई नरकमा हाल्नुहुन्छ, परमेश्वर त कति धेरै कठोर भन्ने खालको हामी सोच्छौँ। धेरैचोटि हामी नरकको भिडियोहरू हेर्दै गर्दाखेरि हामीले त्यस्तो खालको अनुभव हुन्छ। तर प्रिय, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। विशेष गरी परमेश्वरले नरक चाहिँ मानिसहरूको लागि बनाउनु भएको थिएन। जब परमेश्वरले मानिसलाई बनाउनु भयो त्यतिखेर नरक बनाउनु भएको, त्योभन्दा धेरै पहिला वर्षौँ, कति हजारौँ साल वर्ष पहिला नै परमेश्वरले नरकलाई बनाइसक्नु भएको थियो। म तपाईँलाई एक्ज्याक्टली बताइदिउँ नरक चाहिँ कहिले बनाइएको थियो। जब स्वर्गमा विद्रोही ती स्वर्गदूत लुसिफर भनिने एउटा स्वर्गदूत थियो। त्यो स्वर्गदूतले चाहिँ परमप्रभुको विरुद्धमा बागी भयो अनि परमेश्वरको विरुद्धमा त्यो उठ्यो। उठ्दै गर्दाखेरि स्वर्गमा लडाइँ भयो अनि त्यो स्वर्गदूतलाई चाहिँ पृथ्वीमा तल फालियो। त्यो फालिँदै गर्दाखेरि त्यो दोस्रो पहिलो स्वर्गमाथि सबैभन्दा तेस्रो स्वर्गबाट तल फ्यालियो। त्यो फ्यालिएपछि पश्चात त्यो स्वर्गदूतलाई चाहिँ पश्चाताप गरेन, प्रभुप्रति नम्र भएन, समर्पित हुन सकेन। त्यसको चाहना चाहिँ के थियो, परमेश्वरभन्दा महान हुने उसको चाहना थियो। तर त्यसको ठुलो गल्ती थियो, किनभने मालिक नोकर कहिले पनि आफ्नो मालिकभन्दा ठुलो हुँदैन प्रिय। त्यसै गरी त्यो व्यक्तिले परमेश्वरले बनाएको थोक थियो, परमेश्वरले गरिएको सृष्टि थियो, सृष्टिकर्ताभन्दा पनि ठुलो हुने चाहना उसले राखेको कारणले गर्दा त्यो परमेश्वरको विरुद्धमा ठुलो पाप भयो अनि षड्यन्त्र भयो। परमेश्वरले त्यसलाई फालिदिनु भयो। त्यसलाई तल फ्यालिँदाखेरि त्यो शैतान, त्यो लुसिफर चाहिँ शैतान बन्यो अनि त्यसका सेना चाहिँ दुष्ट आत्माहरू बने। अनि त्यो दुष्ट आत्माहरू, त्यो कठोर दुष्ट आत्माहरूलाई परमेश्वरले नरकमा अनन्त मृत्यु दिनको लागि परमेश्वरले नरकलाई बनाउनु भएको थियो। अनि परमेश्वरले बनाउँदै गर्नुभँदाखेरि जब सृष्टिलाई, पृथ्वीलाई सृष्टि गरिसक्नु भएपछि परमेश्वरले मानिसलाई सबै कुरा चाहिने थोकहरूलाई बनाउनु भयो। अनि त्यस पछाडि परमेश्वरले मानिसहरूलाई अदनको बगैँचामा राखिदिनु भयो, अथवा अदन नामक बगैँचामा राखिदिनु भयो। तपाईँले यसको उत्पत्तिको पुस्तकमा पाउनुहुन्छ, म त्यो पद तपाईँलाई देखाउँदिनँ, तपाईँलाई थाहा छ। अनि शैतानले चाहिँ परमप्रभुले बनाउनु भएको सृष्टिमाथि ठुलो हमला गर्यो। परमेश्वरले आदमलाई चाहिँ एउटा आज्ञा दिनुभएको थियो, तिमीले चाहिँ सबै फलफुलहरू चाहिँ शङ्का नमानेर खाऊ, तर यो फल चाहिँ जो असल र खराबको ज्ञान दिने फल छ त्यसलाई चाहिँ तिमीले नखानु, किनभने जुन दिन तिमी त्यो खान्छौ त्यस दिन तिमी मर्नेछौ। त्यतिखेर नै प्रिय शैतान त्यहाँ थियो। अनि शैतान त्यहाँ थियो। शैतान त्यहाँ हुँदै गर्दाखेरि शैतानले चाहिँ उसलाई थाहा थियो कि ऊ अनन्त नरकको लागि बनाइएको थियो। अनि त्यस कारणले गर्दा उसले चाहिँ परमेश्वरले बनाउनु भएको सृष्टिलाई उसले बिथोलो पार्न चाह्यो। अनि उसले भन्यो शैतानलाई, हवालाई बहकाएर त्यो फल खान लगायो। त्यो चाहिँ असल र खराबको परमेश्वरबाट अनाज्ञाकारिता हुने, अनाज्ञाकारी हुन पठायो, ठग्यो, उसलाई छल्यो। त्यो छलेको कारणले गर्दाखेरि अनि उसले आफै पनि छल परिकन छलमा परेर परमेश्वरको विरुद्ध गयो अनि मानिसलाई पनि परमेश्वरको आज्ञाबाट टाढा जान लगायो है। त्यो कारणले गर्दाखेरि परमेश्वरले नरक चाहिँ मानिसको लागि बनाउनु भएको थिएन। शैतानले चाहिँ नरक चाहिँ आफ्नो लागि बनाइएको हो भन्ने कुरा उसलाई थाहा थियो। त्यस कारणले उसले चाहिँ आफू मात्रै जान चाहेन कि, तर परमेश्वरले गराउनु भएका सृष्टिहरूलाई पनि त्यसले त्यहाँ लग्ने चाहना गर्यो। परमेश्वरले नै बनाउनु भएको सृष्टिलाई त्यसले नरकमा लग्ने चाह्यो। अनि धेरै वर्षको बादमा त्यस्तै हुँदै गर्दाखेरि तपाईँले शैतान चाहिँ मानिसको लागि नरक हो, मानिसलाई कहिले पनि नरकमा जाऊ भनेर बाइबलले कुनै पनि पदमा भनिराखेको छैन। तर तपाईँ र म मत्तीको पुस्तकमा 25 अध्यायको 41 पदमा गएर त्यहाँ हेर्छौँ भनेदेखि त्यहाँ यस्तो लेखिएको छ, त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, सरापित मानिस हो, मबाट दूर हौ र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाऊ। यहाँनिर एकदम सफा स्पष्टै बनेको छ, यो पदले एकदम स्पष्ट बनेको छ। यहाँनिर त्यसपछि देब्रेपट्टिका मानिसहरूलाई, यो मानिसहरूलाई भन्ने शब्द चलाएको छ है, मानिसहरूलाई भन्ने माथि शब्द चलाएको छ। अनि अलि अगाडि जानुभयो भने चाहिँ के लेखेको छ यहाँ, सरापित मानिस हो, सरापित मानिस चाहिँ त्यहाँ जान्छ है। फेरि अब सरापित कसरी हुन्छ भन्दै गर्दाखेरि यहाँ तल तल म तपाईँलाई अघि बताउँदै जानेछु पछि अघि अघि। दूर हौ र दियाबलस, हेर्नुहोस् अब दियाबलस अर्थात् लुसिफर शैतान र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाऊ। अब यहाँनिर मैले अघि तपाईँलाई भने कि शैतानको निम्ति बनाइएको त्यो नर्क थियो है, दियाबलस र त्यसको दूतहरूको लागि बनाइएको थियो नरक चाहिँ। परमेश्वरले मानिसलाई सृष्टि गराउँदै गर्दै गर्दाखेरि मानिसलाई परमेश्वरले कस्तो खालको कुराहरू दिने चाहना गर्नुभएको थियो अथवा दिनुभएको छ भन्ने कुरा पहिलो कोरिन्थीको पुस्तक 9:2 अध्याय त्यसको 9 पदमा यति सफा गरी लेखेको छ। तर यसो लेखेको छ, आँखाले नदेखेका र कानले नसुनेका, मानिसले मनमा नसोचेका यिनै कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। पार्नु भएको थियो होइन, पार्नु भएको छ। छको मतलब अहिले हालसाल है। अनि त्यो कारणले गर्दाखेरि हामी धेरैचोटि डराउँछौँ नरकमा हाल्ने, परमेश्वरले नरक हाल्छ भनेर। परमेश्वरले नरकमा हाल्नुहुन्न प्रिय, तर परमेश्वरले चाहिँ यो कुरा चाहिँ मानिसको लागि तयारी गर्नुभएको थियो। तर एक्ज्याक्टली शैतानले चाहिँ मानिसलाई, मानिस चाहिँ आरिसको, मानिसबाट मानिससँग चाहिँ आरिस गर्थ्यो, उसले रिस गर्थ्यो, परमेश्वरको सृष्टिलाई उसले बिगार्न चाहन्थ्यो अनि बिगार्यो पनि। परमेश्वरको आज्ञाबाट उसले टाढा लग्यो मानिसहरूलाई। अनि त्यो टाढा लग्दै गर्दाखेरि धेरै मानिसलाई उसले आफ्नो कब्जामा लग्यो, आफ्नो कब्जामा लग्यो। अनि 3 अध्यायको यूहन्नाको पुस्तक 3 अध्यायको 16 पद अनुसार परमेश्वरले मानिसलाई अनन्त जीवन दिन चाहनुहुन्छ। त्यहाँ तपाईँले एकदमै सफा पाउनुहुन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, नाश नहोस् भन्ने कुरा है, नाश नहोस्। अघि चाहिँ हामीले मत्तीको पुस्तकमा हामीले के कुरा हेऱ्यौँ भनेदेखिलाई अनन्त आगोमा जाइहाल भन्नुभयो। अनन्त आगो भनेको अनन्त मृत्यु हो। तर फेरि परमेश्वरले आफ्नो पुत्र जो अनन्त मृत्युमा जाने व्यक्तिहरूलाई त्यो अनन्त मृत्युमा नजाओस् भनिकन आफ्नो पुत्र येशू ख्रीष्टलाई संसारमा पठाइकन उहाँको बलिदानद्वारा तपाईँ मलाई उहाँले छुटकारा दिनुभएको छ अनन्त जीवनको लागि। तपाईँ र म आज विश्वमा जति पनि मानिसहरू छन् र आउने पुस्तामा जन्मिनेछन् र कतिवटा मरे पनि तिनीहरू सबैजनालाई परमेश्वरले अनन्त जीवनको लागि बनाउनु भएको हो। अनन्त जीवनको लागि, अनन्त अनन्तसम्म रहिरहने जीवनको निम्ति बनाउनु भएको थियो। तर कहाँनिर मिस्टेक भयो भन्दै गर्दाखेरि अब हामी अनन्त जीवनको लागि परमेश्वरले हामीलाई बनाउनु भयो भन्दाखेरि परमेश्वरले अब शरीरका अभिलाषा, शैतानबाट आउने कुराहरू, संसारबाट आउने कुराहरू, हाम्रो शरीरबाट आउने कुराहरू, हामी अनाज्ञाकारिता भएको कारणले गर्दाखेरि हाम्रो जीवनमा कुन कुराले हामीलाई धेरैचोटि बास गर्यो, कुन कुरा कहिलेसम्म हामीसँग रहिरह्यो भन्दै गर्दाखेरि म गलातीको पुस्तक 5 अध्यायको 21 पदबाट म तपाईँलाई के बताउँछु, 19, 20, 21बाट पापमय स्वभाव। ल अब यो पाप चाहिँ कहाँबाट आउँछ? पाप शैतानबाट आउँछ। मानिस पापी कहिले भयो भन्नुहुन्छ भनेदेखिलाई यसको धेरै गहिरो कुरा छ, म त्यतापट्टि जाँदिनँ, तर हामी नरकको विषयमा मात्रै, हामी नरक कस्तो तरिकाले चाहिँ गइन्छ भन्ने कुराले मात्रै म जानकारी दिइराखेको छु। पापमय स्वभाव कहाँबाट आउँछ? शैतानबाट आउँछ। शैतानबाट कहिले आयो भन्ने कुरा त्यो पहिले नै आयो, तर त्यसको बारेमा विशेष म अहिले गर्दिनँ। अनि यिनी स्वभावहरूले चाहिँ हामीलाई कहाँ लाने रहेछ? नरक लाने रहेछ। यो चाहिँ कहाँ के को बिउ रहेछ, यो के को स्प्रेड रहेछ, यसको के हो? यो पापमय स्वभाव, अन्धकार शक्ति शैतानको बिउ हो यो चाहिँ है। पापमय स्वभावका लालसाहरू, यी प्रत्यक्षहरू छन्, कामहरू यिनै हुन्। व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, गुटबन्दी, डाहा, पेटकपन, अश्लील, मोजमजा।
र अरू यस्तै जसका विषयमा तिमीहरू चेतावनी दिन्छौ, अघि पनि दिएकै हुँ, जसले जस्ता कामहरू तिमीहरूले गर्छन् परमेश्वरको राज्यको हकदार बन्ने छैनन्। जुन कुरा अघि मैले माथि आँखाले नदेखिने, कानले नसुन्ने भने, अनि फेरि अर्को अनन्त जीवन भन्ने कुरा भयो, त्यो कुरा चाहिँ यिनी काम गर्ने व्यक्तिले चाहिँ परमेश्वरको त्यो राज्यमा प्रवेश गर्न पाउँदैन। तपाईँले पनि पाउनुहुन्न, म पनि पाउँदिनँ, अघिका पुस्ताहरूले पनि पाएनन् र आउँदो पुस्ताहरूले पनि पाउने छैनन् जब यिनी कामहरू गर्छन् भनेदेखिलाई। प्रिय हेर्नुहोस् है, परमेश्वरले मानिसलाई नरकको लागि बनाउनु भएको होइन र नरक मानिसको लागि पनि होइन। नरक चाहिँ शैतानको लागि थियो। तर शैतानले परमेश्वरको सृष्टिलाई कसरी नरकमा हाल्छ भन्दाखेरि यिनी पापमय स्वभावका लालसाहरूबाट। अब पावलले साह्रो मिठो कुरा भन्दैछ 8 अध्याय, रोमी 8 अध्यायको 13 पदमा, किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने त तिमीहरू मर्छौ, तर यदि आत्मामा, पवित्र आत्माद्वारा शरीरका कार्यहरूलाई तिमीहरूले निर्मूल पार्यो भने तिमीहरू जिउनेछौ। आमेन, जिउनेछौ तिमीहरू। अब जो माथि गलातीको पुस्तक 5 अध्यायको 18 देखि 19 देखि 21 सम्मको पढेका कुराहरू तिमीहरूको जीवनमा हुँदैनन्। तिनी कुरालाई नर्मल पार्यो भनेदेखि तिमी के हुनेछौ? जिउनेछौ। तिमीले चाहिँ के पाउनेछौ? अनन्त जीवन पाउनेछौ। अनि तिमीहरू चाहिँ के भन्छ, आँखाले नदेखेका, कानले नसुनेका कुराहरू परमेश्वरले तिम्रो लागि राख्नु भएको छ, तपाईँ र मेरो लागि राख्नु भएको छ है। त्यो कारणले गर्दाखेरि नरक चाहिँ मानिसको लागि होइन प्रिय। तपाईँ नडराउनुहोस्, तपाईँ नसुर्ताउनुहोस्। अब आफैले विचार गर्नुहोस्, गलातीको पुस्तक 5 अध्यायको 19 देखि 21 सम्मका तपाईँको जीवनमा तिनी खालका छन् भने अहिले नै निकालेर फ्यालिहाल्नुहोस्, अहिले नै निकालेर फ्यालिहाल्नुहोस् है। अनि पवित्रतामा ख्रिस्टमा जिउने कोसिस गर्नुहोस्। पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ, हेल्प माग्नुहोस्। तपाईँले पवित्र आत्मासँग हामीले सहायता माग्नुपर्छ। अर्को जीवन दिने कुराहरू, तिनी कुरालाई चाहिँ हामीले निर्मूल पार्यौँ, जित्यौँ भनेदेखिलाई परमेश्वरले हामीलाई अनन्त जीवन दिनुहुन्छ प्रिय, विश्वासद्वारा है, विश्वास। अनि यूहन्नाको पुस्तक 16 अध्यायमा हामी 3 अध्यायको 16 पदमा हामीले अघि नै पढ्यौँ, त्यहाँनिर के लेखेको छ? विश्वास गर्नेहरूले चाहिँ अनन्त जीवन पाउनेछ। विश्वासद्वारा चाहिँ अनन्त जीवन पाउँछ है। विश्वास तपाईँले गर्नुभयो, अनन्त जीवन तपाईँले पाउनुभयो, नरकबाट बस्नुभयो। तर जुन कुरा तपाईँको जीवनमा, तपाईँ र मेरो जीवनमा गलातीको पुस्तक 5 अध्यायको 19 देखि 21 सम्मका तिनी आत्माका फलहरू, तिनी खराब आत्माका फलहरू, असल र खराब तिनी खराब आत्माका फलहरू तपाईँ र मेरो जीवनमा देखा परिराखेको छ भने हामीले त्यो कुरालाई छोड्नुपर्छ, हामीले त्यसलाई त्याग्नुपर्छ है। अनि तिनलाई त्यागेर हामीले ठक्कै तिनलाई हामीले डिलिट गरेर, तिनलाई हामीले डिएक्टिभेट गरेर हामीले गलातीको पुस्तक 5 अध्यायको 22 अनि 23 पदमा लेखिएको पवित्र आत्माको फलहरू छन् है, म तपाईँलाई पढेर सुनाइदिन्छु। तर पवित्र आत्माको फल चाहिँ यिनीहरू हुन्: प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास, नम्रता, संयम। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। तपाईँ र मैले त्यो गलातीको पुस्तक 5 अध्यायको 19 देखि 21 सम्मका ती पापमय स्वभावका लालसाहरूलाई डिएक्टिभेट गरेर हामीले गलातीको पुस्तक 5 अध्यायको 22 र 23 पदमा भएका पवित्र आत्माका फलहरूलाई हामीले एक्टिभेट गर्नुपर्छ, आफ्नो जीवनमा लागू गर्नुपर्छ है। त्यो कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई अनन्त जीवन दिनुभएको छ। नरक मानिसको लागि होइन, शैतान अनि त्यसका दूतहरूको लागि हो है। अघि नै मानिस भन्ने शब्द चलाइरहेको थियो नि माथि फर्स्टमा, त्यो मानिस चाहिँ कस्तो खालको मानिस हो? जो मानिस गलातीको पुस्तक 5 अध्यायको 19 देखि 21 पदसम्म भएका तिनी पापमय स्वभावका लालसाहरू त्यो व्यक्तिभित्र थिए, ती मानिसहरूभित्र थिए। तिनीहरूले परमेश्वरको कुरा सुनेनन्, सृष्टिकर्तालाई उनले चिनेनन्, तर शैतानको कुरा मात्रै सुनिबसे। अनि तिनीहरूलाई चाहिँ शैतान र त्यसका दूतहरूको निम्ति तयार गरिएको आगोमा जाऊ भनेर परमेश्वरले भन्नुभएको। आजको सन्देशद्वारा तपाईँलाई नयाँ प्रकाश मिलेको होस्। धन्यवाद।